यहाँहरू सबैलाई समावेशी अभिवादन, सङ्घीय अभिवादन। मैले लामो बोल्नुपर्ने कुरा छैन, किनभने मभन्दा अगाडि प्रखर नेताहरूले, विद्वान नेताहरूले हाम्रो भन्नुपर्ने कुरा यहाँहरू समक्ष राखिसक्नु भएको छ र अझै सारपूर्ण र सङ्गठित रूपमा हाम्रो समझदारी पत्र 2082ले हाम्रा कुराहरूलाई यहाँहरू समक्ष ल्याएको छ। त्यसमा नै हाम्रो अगाडि बढ्ने दिशा पनि छ, जस्तो कि एकता उन्मुख कार्यगत एकता भन्ने कुरा हामीले गरेका छौँ। त्यसले हामी अगाडि बढ्ने दिशालाई निर्देश गर्छ। अहिले तत्काल हामीले युनिटी इन एक्सन, के काममा हामी एकताबद्ध भएका छौँ त्यो कुरालाई पनि एकदमै व्यवस्थित ढङ्गले अगाडि ल्याएको छ। र यो एकता, कार्यगत एकता गरिरहँदा हामीले गर्न हुने गर्न नहुने आचार संहितालाई पनि त्यसले लिएर आएको छ। तसर्थ त्यो आफैमा एउटा पूर्णता बोकेको दस्तावेज छ। त्यो यहाँहरूलाई सायद यहाँ फोटोकपी भएको होला, हात हातमा पनि प्राप्त हुनेछ। सञ्चारकर्मी साथीहरूलाई त दिन परिहाल्यो, त्यही प्रयोजनको लागि यहाँहरूलाई हामीले निम्त्याएका छौँ। र खास गरिकन पार्टीहरू खास गरी पहिचानको निम्ति, सङ्घीयताको निम्ति, अधिकारको निम्ति अहिले प्राप्त चाहिने उपलब्धिहरूलाई संरक्षण गर्दै थप उपलब्धिको लागि अगाडि बढ्नका निम्ति तत्पर, त्यसका निम्ति चाहिँ तयार, त्यसका निम्ति चाहिँ सहमत राजनीतिक दलहरू धेरैवटा विभाजित भएर रहने, बल गरेर मिलायो फेरि विभाजित हुने, यो खालको एउटा प्रक्रिया, फेनोमेना नेपालमा चाहिँ अलि विचित्र ढङ्गको, अलि अध्ययन नै गर्नुपर्ने, अलि समस्या र कारणहरू खोज्न पर्ने रूपमा विद्यमान छ। त्यसो भएको हुनाले अहिले राष्ट्रिय मुक्ति पार्टी र जनता समाजवादी पार्टीले हामीले एउटा नयाँ किसिमको, बिल्कुलै नयाँ किसिमको प्रयोगको सुरुवात गरेका छौँ। यसलाई मैले त्यो रूपमा लिएको छु, नयाँ प्रयोग, युनिटी इन एक्सन, मिलेका विषयवस्तुहरूमा एकता, सहमति हुन बाँकी विषयवस्तुहरूमा आफआफ्नो ढङ्गले पार्टीको विधान, पार्टीको नीति कार्यक्रम अनुसार आफआफ्नो ढङ्गले चल्ने, तर त्यसरी चलिरहँदा पनि मित्रतालाई नखलबल्याउने, मित्रतालाई आघात नपुर्याउने र यसरी काम गर्दै जाँदा हाम्रो गन्तव्य चाहिँ कहाँ भन्दा एकतामा पुग्ने प्रयत्नलाई निरन्तर जारी राख्ने, नमिलेका कुराहरूलाई मिलाउँदै लैजाने। र यसरी हामी दुईटा आज भएका छौँ। अघि हाम्रो राजेन्द्रजीले भनिसक्नुभयो, लोसपा होइन, तिनवटा पनि हुन सक्छौँ हामी, त्योभन्दा बाहेक अरूलाई मिलाएर चारवटा पनि हुन सक्छौँ हामी, होइन, पाँचवटा पनि हुन सक्छौँ हामी। त्यो बाटोलाई पनि हामीले खुला राखेका छौँ। र यसरी हामी दुईटा सहकार्य गर्दै अरूसँग पनि मिल्ने बाटोलाई पनि हामीले खुला राखेका छौँ, दलगत एकता गर्ने बाटोलाई पनि खुला राखेका छौँ, मोर्चाबन्दीको बाटोलाई पनि हामीले खुला राखेका छौँ।
त्यसकारण यो एकदमै लचिलो ठाउँबाट हामीले चाहिँ स्वतन्त्रता र सहमतिपूर्ण एकतालाई सँगसँगै लिएर जाने एउटा नयाँ किसिमको अभ्यासको सुरुवात हामीले गरेका छौँ र मलाई विश्वास छ यो किसिमले काम गर्दै जाँदाखेरि एकले अर्काको विशेषतालाई पनि बुझ्ने, एकले अर्कालाई बुझ्ने, सम्मान गर्ने, सद्भाव राख्ने प्रक्रिया अन्तर्गत चाहिँ नि अलिकति टाइअप हुने, हैन, बाइन्डिङ चाहिँ नि हामी विभिन्न पार्टीहरूलाई चाहिँ नि एकअर्कामा आबद्ध गर्ने परिस्थिति चाहिँ नि बन्दै जाने, कमीहरूलाई हटाउन एकले अर्कालाई सहयोग गर्ने, असल चिजहरू एकअर्काबाट सिक्ने र व्यवहारमा प्रयोग गर्ने, त्यो प्रक्रिया अन्तर्गत, हैन, हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने भनेर अघि हाम्रो चाहिँ नि सङ्घीय परिषद अध्यक्षजीले भन्नुभयो जस्तो त्यो नगरौँ भन्ने ठाउँबाट हामीले चाहिँ काम गर्दै जाने र एकताबद्ध हुँदै जाने, त्यो सोचबाट आज हामीले एकता उन्मुख कार्यगत एकताको घोषणा गरेका छौँ। र मैले यहाँहरूलाई अघि नै भने, अहिलेको अधिकार प्राप्तिको निम्ति यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नका निम्ति काम गर्ने पार्टीहरूको निम्ति प्राप्त उपलब्धिलाई सुरक्षा गर्ने, थप उपलब्धिलाई प्राप्त गर्नको निम्ति सङ्घर्ष गर्ने, यो बाटो नै सही बाटो हुन जान्छ। अहिले पनि हाम्रो मुलुकमा सङ्घीयता, लोकतन्त्र र गणतन्त्र तिनैवटा क्षेत्रमा प्रहार गर्ने शक्तिहरू कायमै छ। यो खतराबाट मुक्त भइसकेको अवस्था छैन र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले पनि धावा बोल्ने अवस्थाहरू छँदैछन्। त्यसो भएको हुनाले त्यसलाई संरक्षण गर्दै तर त्यसमा रहेका कमीहरूलाई हटाउनेतर्फ हामी जाने। सङ्घीयतामाथि ठुलो आक्रमण छ, त्यो सङ्घीयतालाई हामी चाहिँ सुदृढ गर्न चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ। बलियो मात्रै होइन, त्यसलाई सुधारेर, सच्याएर, सुन्दर, युक्तिसङ्गत, तर्कसङ्गत, दुनियाँले हेर्दाखेरि वाह यो हो सङ्घीयता भन्न सक्ने किसिमको बनाउने पनि हाम्रो लक्ष्य छ सङ्घीयताको सन्दर्भमा। अब लोकतन्त्रमा विभिन्न थरी तपाईँलाई विकारहरू आइरहन्छन्। लोकतन्त्र भनेको एउटा यस्तो परिपाटी हो जहाँ चाहिँ विविधताहरूलाई, बहुलताहरूलाई अन्तर्क्रियामा ल्याउँदै, हैन, सहकार्यमा ल्याउँदै खराब चिजहरूलाई चाहिँ निफनेर, नाङ्लोमा हामी चामल केलाउँछौँ नि, हैन, चामलले चाहिँ भुस उडाउँछ, कनिका निखन्छ, अनि त्यस्तै त्यसमा बियाहरू छन् भने त्यो बियाहरूलाई छुट्याउँछ र खान लायक राम्रो चाहिने, पकाउन लायक चाहिँ चामल चाहिँ हामी छुट्याउँछौँ नि। हो त्यस्तै लोकतन्त्र भनेको त्यो नाङ्लोले चाहिँ नि तपाईँलाई कुनै चिजलाई चाहिँ निफन्ने प्रक्रिया जस्तै एउटा प्रक्रिया हो, वैज्ञानिक प्रक्रिया हो। लोकतन्त्रमा सबै खाले चिजबिजहरू चाहिँ हुन्छन्, आउँछन्, तिनलाई हैन बोल्ने, तिनलाई काम गर्ने, तिनलाई चाहिँ आफ्नो व्यक्तित्व विकास गर्ने, तिनलाई सङ्गठित हुने हैन अवसरहरू हुन्छ। तर गलत कुन हो, सही कुन हो, ठिक कुन हो, बेठिक कुन हो, त्यो चाहिँ छुट्याउनु पर्छ, नेतृत्वले छुट्याउनु पर्दछ। सही दिशामा जाने, सही काम गर्ने पार्टीहरूले त्यसलाई खुट्याउनु पर्छ र छुट्याउनु पर्छ र खराबहरूलाई किनारामा राख्ने अथवा जनताहरूलाई चाहिँ बताउने यो चिज खराब हो, हानिकारक हो, यसकारण यसलाई ग्रहण गर्न हुँदैन र यो राम्रो हो, असल हो, हितकर हो, मुलुकको लागि, जनताको लागि, हैन, मुलुकको प्रगतिको लागि, उन्नतिको लागि, आर्थिक विकासको निम्ति, राष्ट्रिय एकताको निम्ति, सबै जात जाति, हिमाल पहाड, हैन, तराई मधेस सबै चाहिँ नि एकजुट भएर जानका निम्ति यो बाटो उपयुक्त हो भनेर बताउँदै जाने दलहरूले।
हामी चाहिँ नै त्यो किसिमको एउटा सोचबाट मार्ग निर्देशित भएका पार्टीहरू हुँ। त्यस्तै गरेर अब समाजवाद उन्मुख भनिएको छ। अब समाजवाद त धेरै गन्जागोलमा जान्छ। आर्थिक समृद्धि बिना घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा र मनोरञ्जन, यी आठवटा चिजहरूको चाहिँ प्रत्याभूति नगरिकन हाम्रो जस्तो मुलुकमा तपाईँलाई प्रारम्भिक तहको समाजवाद पनि बन्न सक्ने अवस्था हुँदैन। त्यसकारण त्यो दिशामा जान पर्ने हाम्रो आवश्यकता पनि छ र यी चिजहरूलाई चाहिँ नै प्राप्त गर्नका निम्ति हामी चाहिँ अब सहकार्यमा जान, हामी चाहिँ कार्यगत एकता गर्न र एकतातर्फ उन्मुख हुन चाहिने आजको यो कार्यक्रमबाट हामीले चाहिँ एउटा सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ। अरू धेरै दलहरू पनि यस किसिमको चाहिँ एकतामा, कार्यगत एकतामा आबद्ध हुने धेरै चाहिँ त्यो एउटा उहरू आएको छ, लक्षणहरू, सङ्केतहरू आएको छ, प्रस्तावहरू आएको छ। आउने दिनमा हामी फेरि यस्तै कार्यक्रमहरू मार्फत नयाँ साथीहरूलाई पनि आबद्ध गरेर लिएर जाने नै छौँ। र हामी यहाँहरू जति उपस्थित हुनुभएको छ, यहाँहरू मार्फत जनतामा, नेपाली जनतामा पनि यो सन्देश जाओस् र हामी सबै नेता कार्यकर्ताहरूले कुरा र काम सँगसँगै गर्दै अगाडि बढौँ। एकता र सद्भावलाई एकदमै जोड दिएर अगाडि बढौँ। सिद्धान्त र व्यवहारलाई एकदमै जोड दिएर त्यसलाई चाहिँ समन्वय गरेर अगाडि बढौँ र हाम्रो बिचमा चाहिँ हार्दिकता, सद्भाव हैन, यो चाहिँ विस्तार हुँदै जाओस्। त्यो किसिमको भूमिका चाहिँ यहाँहरू सबैले खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यो घोषणाको सन्दर्भमा हामी सबैलाई बधाईका साथमा यसको चाहिँ एकदमै उज्जवल भविष्य हुनेछ। हामी यसलाई धेरै उपलब्धिमूलक चाहिँ निष्कर्षमा पुर्याउनु छ भन्ने प्रतिबद्धता पनि जाहेर गर्दै यहाँहरूसँगबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।